चन्दा उठाएर जीवन गुजारा गरिरहेका मान्छेहरूले मलाई गाली गर्न सक्नुहुन्छ, तर मैले भनेको एउटा विषय कहाँनिर हो मैले निरन्तर उठाएको भने एउटै कार्यदिशा, एउटै कार्यनीति, एउटै रणनीति भएका मान्छेहरू आज फरक फरक पार्टी नामका पसलहरू खोलेर किन बसे? आज ती मान्छेहरू फरक फरक पार्टीका नेता हुँ भन्दै किन कुर्लिन्छन्? एउटै कार्यदिशा छ वैज्ञानिक समाजवादको, फरक फरक पसलहरू किन खोले? आहुतिको पसल फरक किन भयो? विप्लवको पसल फरक किन भयो? कञ्चनको पसल फरक किन भयो? या अरू थुप्रै सानाहरूको पसल फरक किन भयो? नौलो जनवादको खुट्किलो हुँदै वैज्ञानिक समाजवादमा जान्छु भन्ने किरणहरू पार्टीको होर्डिङ बोर्ड फरक किन भयो? नौलो जनवादको आदिविधि पुरा गरिसक्यौँ र अब वैज्ञानिक समाजवादको कार्यदिशामा जान्छौँ भन्ने प्रचण्डहरू, विप्लवहरू, आहुतिहरू, वैद्यहरू, होइन, कञ्चनहरू किन चाहिँ फरक फरक पसल चलाएर बस्नुपर्ने स्थिति पैदा भयो त? एउटा पार्टीको समाजवादको स मोटो र अर्को पार्टीको समाजवादको स पातलो थियो, पेट काटेको थियो, दुब्लाएको थियो त्यो स समाजवादको स, या समाजवादको अवधारणामा के फरक हो? आफ्ना इगोहरूले गर्दाखेरि, आफ्ना व्यक्तिगत स्वार्थहरूले गर्दाखेरि समाजवाद ल्याउँछौँ भन्ने मान्छेहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेनन्, देश र जनताको स्वार्थमा उठ्न सकेनन्। तुच्छ स्वार्थमा, तुच्छ लोभमा, लालचमा, नेता हुने लालचमा, जुङ्गाको लडाइँमा अहिलेसम्म व्यस्त भएर यिनीहरूले फरक फरक चाहिँ होर्डिङ बोर्डका पसलहरू खोल्ने स्थिति पैदा भयो, जो पसलहरू अब सम्भवतः पूर्ण रूपमा बन्द हुने परिस्थितिमा पुगेका छन् र त्यो पसलका ती मालिकहरू चाहिँ घाटा लागेर टाँट पल्टिएर पलायन हुने स्थितिमा पुगेका छन्। यसो गर्न हुँदैन चाहिँ एक ढिक्का बनेर समाजवादको चाहिँ अवधारणालाई लागू गरौँ भन्दाखेरि चाहिँ हरिश भट्ट गाली खाने।